सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल सुया थापा ब्लग्समा। साथीहरू, अहिले हामी यतिखेर चाहिँ हाम्रो कृषि पर्यटन प्रवर्धनमा महिला अभियान र यो धनकुटा बचत तथा ऋण सहकारी संस्था लिमिटेडको संयुक्त आयोजनामा चाहिँ आज हामीले तीज विशेष कार्यक्रमको आयोजना गरिरहेका छौँ।
ए हुन्छ, त्यसो गर्दा पनि हुन्छ, त्यसो गर्दा पनि
त्यसको लागि चाहिँ यहाँ हाम्रो दिदीबहिनीहरू सबैजना भेला भइराख्नु भएको छ। हामी चाहिँ प्रमुख अतिथिको चाहिँ पर्खाइमा छौँ, वेटिङ गरिरहेका छौँ।
हुन्छ हुन्छ हुन्छ।
उहाँ अहिले यतिखेर चाहिँ अर्को कार्यक्रममा हुनुहुन्छ अरे, सो उहाँको पर्खाइमा छौँ। उहाँ आउने बित्तिकै हाम्रो कार्यक्रम सुरु पनि हुन गइरहेको छ साथीहरू। अब आजको यो भ्लगमा म के गर्छु कसो गर्छु म सेयर गर्दै जाने नै छु साथीहरू। अनि यहाँ सबैजना आइसक्नु भएको छ, लगभग हामी पार्टिसिपेन्ट चाहिँ आइसकेका छौँ। हाम्रो प्रमुख अतिथिहरू विशेष अतिथिहरूलाई चाहिँ बोलाएको छौँ, उहाँहरू चाहिँ आउनु भएको छैन। देखाइदिनु कौशिला, अहिले आउनु भएको छ साथीहरू,
हेमु बहिनी, अरू बहिनीहरू आउनु भएन? ए
आउनुभएको छ, अहिले सुरु भएको छैन।
होइन, अब त
फोटो खिच्दै गरौँ म अहिले भरे मेकअप सान्छ। हाम्रो दय संस्थाको चाहिँ अब अध्यक्षज्यू हुनुहुन्छ मनकुमारी तारा तितुङज्यू। अनि आज भन्नुहोस् न आजको कार्यक्रमको बारेमा थोरै भन्नुहोस् न त अब अध्यक्षज्यू।
यो चाहिँ हामीले नेपाली महिलाहरूको महान चाड हरितालिका तीजको उपलक्ष्यमा चाहिँ शुभकामना आदान प्रदान कार्यक्रम राखेका छौँ। हामीले अब के अरे महिलाहरूले तीज मनाइरहँदाखेरि विकृति ल्यायो भन्ने एउटा जुन प्रविधि छ, वास्तवमा यो विकृति होइन, किनभने अब तीज दर खाने दिन एक दिन मात्रै हुन्छ अनि सबैजना एकदम भेला भएर खान समय मिल्दैन। त्यही भएर केही समय अगाडिदेखि मात्रै महिलाहरूले ती दर खाएका हुन्। दरमा पनि हाम्रो सामान्य खानेकुरा खान्छन्, मासु, चिउरा, त्यस्तो अचारहरू, त्यस्तो खिर, त्यस्तो तरकारीहरू खाने गरेका छन्। तर कस्तो हुन्छ भनेदेखि महिलाहरूले एक महिना अगाडिदेखि खायो भनेर हल्ला फैलिन्छ। त्यो चाहिँ केही होइन, सामान्य अब एउटा रातो साडी सिम्पल पुरानै लुगा लाएर महिलाहरू ग्रुप भएर हिँड्दाखेरि पनि कस्तो भने नयाँ लुगा लाएर हिँडेको चाहिँ देखिँदो रहेछ। त्यो भएर चाहिँ विकृति भएको हो कि भन्ने मानिसको मनसाय परेको हो। त्यस्तो नलिदिनु हुन पनि हामी अनुरोध गर्दछौँ, किनभने महिलाहरूले सामान्य रूपमा चाहिँ तीजको कार्यक्रम, शुभकामना आदान प्रदान कार्यक्रम मनाइरहेको छ भन्ने पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
हस् त, धन्यवाद। रमाजीको पनि केही भन्नु छ कि?
ए हामी पनि जाउँ न खिचौँ फोटो। उनीहरू त फोटो सेसन गर्नु थालिसक्यो।
हस् ल, धन्यवाद तपाईँलाई पनि। यहाँ हुनुहुन्छ हाम्रो सचिवज्यू, माइनेट गरेको गरे हुनुहुन्छ।
सचिव होइन है भाउजू, म फेरि सचिव होइन नि, म कोषाध्यक्षमा छ नि।
के हो
म सचिवको काम चाहिँ मलाई लगाइराखेका छन् कि समितिका साथीहरूले, तर म चाहिँ कोषाध्यक्ष हो।
अब अहिलेलाई सचिवै हो नि त।
अहिलेको यतिखेरको बखतमा चाहिँ म सचिव बनिदिएको छु।
ठिक छ, ठिक छ नि त, सिक्ने मौका पाउनु भयो नि त होइन?
लेख्न चाहिँ सिक्दैछु भाउजू, सचिवको काम चाहिँ सिक्दैछु।
हजुर। अतिथि आसन ग्रहणको मौका म फेरि कन्टिन्यू दिन चाहन्छु। कलाकार हेमु स्मृति राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। कलाकार बहिनी रेजिना राईज्यूलाई पनि आएर अतिथि आसन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। राष्ट्रको सम्मान स्वरूप सबैजना आफ्नो ठाउँमा उठेर राष्ट्रिय गानमा सारिक भइदिनु हुनका लागि म सम्पूर्णलाई अनुरोध गर्दछु। अब आफै गाउनु पर्ने हुन्छ। रेडी, 1 2 3।
सय थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली।
हाम्रो प्रमुख अतिथिज्यू आइपुग्नु भएको छ, उहाँको स्वागतको लागि सबैजना जोरदार तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार।
पूर्व मन्त्री प्रतिनिधि सभा सदस्य माननीय राजन कुमार राईज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध पनि गर्दछु। सबैले जोरदार तालीले स्वागत गरिदिनु हुन फेरि पनि अनुरोध गर्दछु। जिल्ला समन्वय समिति प्रमुख किरण।
अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई चाहिँ म पानसमा बत्ती बालेर कार्यक्रमको उद्घाटन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
I'm sorry.
आजको यस कार्यक्रममा प्रमुख अतिथि, विशेष अतिथि, सम्पूर्ण अतिथिजीहरू र सम्पूर्ण दिदीबहिनीहरूलाई आफ्नो शब्दद्वारा स्वागत गरिदिनु हुनका लागि म हाम्रो यस संस्थाकै अध्यक्ष मनकुमारी थापा दिदीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक कृषि पर्यटन प्रवर्धनमा महिला अभियान धनकुटाका उपाध्यक्ष थापा पराजुलीज्यू। नेपाली महिलाहरूको महान चाड अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रमका प्रमुख अतिथि माननीय पूर्व मन्त्री राजेन्द्र कुमार राईज्यू, त्यसै गरेर नागरिक समाजका केन्द्रीय उपाध्यक्ष
मिटिङमा आएको होइन पार्टीको 11 बजे आएको म भनेको
म 10 बजे।
सुन्दरबाबु श्रेष्ठज्यू,
र मलाई उसलाई भनिरहेको थिएँ त अनि प्रतिमालाई
म त खाना बिहानै आएको नि त,
फेसबुक अध्यक्ष धनकुटाका निर्बहादुर थापाज्यू
भर मलाई पनि
बिहानै आएको।
र ड्यासमा आसीन अतिथिज्यूहरू, दुवै
भन्दै थियो त प्रतिमा।
एकचोटि घुमाइदिनु न हौ तपाईँ, मेरो आएन।
संस्थाका पदाधिकारीज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट आउनुभएका धनकुटा वडा नम्बर 7 का वडा अध्यक्षज्यूलाई पनि म मञ्चमा आएर अतिथि महिला अभियान धनकुटा र धनकुटा महिला बचतको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्ने क्रम पनि जारी नै छ।
यो घुमाइदिनु न, सबैतिर पर।
हामी माझ भर्खरै प्रमुख जिल्ला अधिकारी टुकराज पोखरेलज्यू आउनुभएको छ। म उहाँलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
ल्याउ ल्याउ ल्याउ, म जान्छु, यो खाजा लिएर जान्छु।
हामीले सधैँ आगामी अन्य अघिल्लो वर्षहरूमा पनि यो पर्व मनाउँदै आइरहेका छौँ। हामीले विभिन्न स्थानहरूमा यो पर्व मनाउँदै गरेका छौँ। हामीले श्री पञ्चमी पार्कमा रहेका बालबच्चाहरूसँग अनि के अरे विश्रान्ति मनाउन त भन्ने उद्देश्यले हामी यहाँ भेला भएका छौँ र महिलाहरूले यो तिज मनाइरहँदाखेरि धेरै प्रश्नहरू पनि उठ्ने गर्छन्। महिलाहरूले एक महिना अगाडिदेखि नै दर खाए भनेर धेरै प्रतिक्रियाहरू क्रियाहरू आइरहेका हुन्छन्। तर मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि हामीले अब एक दिन हुन्छ दर खाने समय, व्रत बस्ने अघिल्लो दिन, त्यो समय मात्रै खाँदाखेरि चाहिँ अलिकति समय अपुग भएको कारणले पनि।
के साह्रो टोलाउनु न।
पर्खेर बस्नु सक्नु।
अगाडिको आउट बा हो, एउटा हो हजुर।
म आग्रह र निवेदन गर्न चाहन्छु। भव्य राम्रो ऐतिहासिक यो तीज कार्यक्रमको आदरणीय सभापतिज्यू, ग्यास नारायण भएको विशेष तपाईँलाई म पहिले भगवान सम्झेको छु, त्यसको निम्ति।
यो सिधा भिडियो पो हो कि क्या हो? भिडियो नगर्नु भएको हो?
फाइनली साथीहरू, आजको हाम्रो दौडको कार्यक्रममा पनि एकदम सक्यो, सबैजना गइसक्नुभयो। हामी चाहिँ मोती बहिनी अगाडि निस्किनुभएको छ, कौशिला म, हामी यति नै जना छौँ। सबैजना अरू कार्यक्रममा पनि जानुपर्ने भएकोले निस्किसक्नुभयो। अब हामी घर जान्छौँ साथीहरू। आज मैले एकदम थोरै खिचेको छु, भिडियो चाहिँ धेरै खिचेको तर म्युजिकहरू बजेको हुनाले त्यस्तो ओपनली बोलेर खिच्नु पाइनँ। हजुरहरूलाई पक्कै पनि आजको मेरो भिडियो मनपर्छ र पऱ्यो भने लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला। अब भोलि फेरि नयाँ अर्को भिडियोमा म आउने नै छु। भोलि हुनेछ मेरो घरको दर कार्यक्रम साथीहरू। अब भोलि एकैछिनमा भेट्नु छ। बाई, गुड नाइट।